राईलाई चाहिँ यो रकम हाम्रो कोषाध्यक्षलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँलाई मैले रसिद हस्तान्तरण गरेँ।
अनि एउटा कुरो यहाँ छ नि, उहाँको चाहिँ होइन हरि खालिङलाई राईले चाहिँ उहाँले चाहिँ 1 लाख बनाउनुहुन्छ अरे, मलाई भनिदिनु भन्नुभएको छ। अब पछि आउनुहुन्छ नि, म यहाँ हाम्रो मेयर साहबकोमा धेरै।
र त्यसै गरेर एउटा त्यसै गरेर अहिले भर्खरै हाम्रो तारा कोही राई भाइबाट एउटा यति राम्रो खबर भनिदिनु भयो। जो व्यक्ति हुनुहुन्छ पाँच थर हुलाक जोरदारा हरि खालिङ राई, उहाँले अहिले 20,872 सहयोग गर्नुभएको छ भनेदेखि यसमा थप गरेर 1 लाख सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ र उहाँलाई सुम्निमा पारूहाङले चाहिँ सधैँ उहाँलाई चाहिँ सदैव रक्षा गरून् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
ए ल, म पनि अलिकति यहाँ चाहिँ सहयोग रकम प्राप्त भएको छ, यहाँहरूलाई हस्तान्तरण गर्न चाहिँ म
अलि साह्रो हुनु।
यो चाहिँ हाम्रो गुम्बासँगै रहेको शेर्पा भाषा पाठशाला छ। त्यहाँ चाहिँ पढ्ने नानीहरूलाई चाहिँ हामीले सुझाव दिएअनुसार खाजा खर्चबाट अलिअलि केही बचाऊ भनेर चाहिँ नि उनीहरूले चाहिँ नि यसो बचाएर यो बुद्ध जयन्तीको अवसर पारेर दिउँ भन्ने चाहिँ हामीले चाहिँ भने सोचेका थियौँ, तर त्यो दिन अलिकति अनुकूल मिलेन र ती बच्चा बच्ची नानीहरूबाट चाहिँ नि खाजा खर्च मध्येबाट चाहिँ बचाएर जम्मा रकम प्राप्त हुन आएको चाहिँ 45,000 छ। त्यसमध्येमा अभिभावकहरूले पनि अहिले केही चाहिँ उनीहरूलाई सहानुभूति मिलोस्, यति सकारात्मक कामको लागि चाहिँ सहानुभूति मिलोस् भन्ने हिसाबले केही अभिभावकहरूले पनि अलिक थप्नुभएको छ। जो दावा शेर्पा धरान 9बाट चाहिँ 5,110, पश्चिमा शेर्पा धरान 17बाट 5,000, गफ केशर धरान 17बाट 2,000, वंशी शेर्पा धरान 15बाट चाहिँ 1,000, गेल्बो शेर्पा धरान 7बाट चाहिँ 1,030। त्यसै गरेर जम्मा चाहिँ 45,000 रकम प्राप्त भएको छ। यो कोका खानेपानी सहयोगार्थ भनेर आज चाहिँ हाम्रा सम्बन्धित कोषाध्यक्ष दत्त लिम्बूलाई चाहिँ हस्तान्तरण गरिदिन म दावा शेर्पा चाहिँ पश्चिमा शेर्पा, गफ केशर राई, वंशी शेर्पा, गेल्बो शेर्पा म चाहिँ उहाँ हामीबाट चाहिँ ती बच्चा बच्चीबाट उठेको पैसा चाहिँ यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ र यो हस्तान्तरण गरिदिन म चाहिँ दावा शेर्पाज्यूलाई अनुरोध।
ताली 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 ताली।
अलिकति म पढेर सुनाइदिनु पऱ्यो।
यो चाहिँ दोस्रो कोका खानेपानी सहयोग है, पहिलो सहयोग चाहिँ भइसकेको छ अगाडि होइन। यो दोस्रो पाइप बिछ्याउने सहयोग चाहिँ हाम्रो विद्यार्थीहरूबाट दोस्रो कोका अभियान
दोस्रो कोकाको अभियानको।
यो अलिकति म पढेर सुनाउँछु नि, यहाँ उहाँले उयो गर्नुभएको रहेछ है। कोका खानेपानी सहयोग हस्तान्तरण। विश्व शान्तिका नायक भगवान गौतम बुद्धको 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा धरान उपमहानगरपालिका वडा नम्बर 18 रत्नचोक स्थित श्री हिमालयन
महायान देछेन गोन्पा गोन्पा गोन्पा
महायान देछेन छेलिङ गोनिया कोन्टासँगै रहेको शेर्पा भाषा लिपि पाठशालामा अध्ययनरत विद्यार्थीहरूबाट आफ्नो खाजा खर्च मध्येबाट केही रकम बचत गरी तपसिल विद्यार्थी समेतबाट स्वैच्छिक सङ्कलित हुन आएको रकम चाहिँ उहाँले चाहिँ यहाँनिर हस्तान्तरण गर्नुभएको रहेछ। यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। यो चाहिँ कोका खानेपानी दोस्रो अभियानको लागि भनेर पनि लेख्नु भएको रहेछ है।
हजुर
मलाई चाहिँ यो किन सुनाउन मन लाग्यो भनेदेखि उहाँले रकम मात्रै भन्नुभयो र कसले कोबाट विद्यार्थी त भन्नुभयो होइन, कस्तो विद्यार्थीहरूबाट चाहिँ यो रकम चाहिँ उहाँले चाहिँ आफ्नो खाजा खर्च कटाएर गर्नुभएको भन्ने चाहिँ मैले चाहिँ बुझेर चाहिँ यो मैले पढेर सुनाएँ।
हो हो
र त्यसै गरेर जम्मा
यो कामको अभियानलाई देखेर पनि विद्यार्थीहरू पनि जागरुक भयो।
जागरुक हुनुभयो होइन। उहाँहरू धेरैजना हुनुहुँदो रहेछ विद्यार्थीहरू, जम्मा 51जना हुनुहुँदो रहेछ।
हजुर,
51जना विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर चाहिँ जब कि अब होइन अब 45,000 रकम जुटाएर खानेपानी धरानको निम्ति चाहिँ दिनु भनेको चाहिँ यो एउटा हाम्रो जुन विद्यार्थीहरूले पनि यति धेरै हाम्रो खानेपानी के हो भन्ने कुरा चाहिँ उहाँले बुझेर यति धेरै सहयोग हस्तान्तरण गर्नु भनेको यो एकदमै राम्रो कुरा हो। त्यसले गर्दा चाहिँ मैले चाहिँ उहाँलाई पनि र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार तालीले स्वागत गरौँ।
उहाँ हाम्रो सरहरू केही भन्नुहुन्छ, नत्र मैले धन्यवाद दिनुपर्छ होला।
र यहाँ उहाँको नाम के हो है, यो पनि उहाँहरूले चाहिँ।